नमस्कार दर्शकवृन्द, यतिखेर म नानगढ बजारमा छु। जेनजीले आज देशैभरि विशाल प्रदर्शन गरिराखेको छ। हजुर, आजको प्रदर्शन जिल्ला प्रशासन कार्यालयबाट शुभारम्भ भएको थियो। ठाउँ ठाउँबाट, विभिन्न स्थानबाट युवाहरूको बाक्लो जमात रहेको थियो, युवाहरूको होल रहेको थियो। जिल्ला प्रशासन कार्यालयमा शान्तिपूर्ण प्रदर्शन गरेपछि पारस पशु पार्क हुँदै भरतपुर, त्यसपछि भरतपुर ओह्रालो, लाइसोक लगायतका स्थानहरूमा, नानगढका मुख्य मुख्य बजारहरूमा, भरतपुरका मुख्य मुख्य बजारहरूमा पनि प्रदर्शन भइराखेको छ र गजबको प्रदर्शन देखिएको छ। यस्तो प्रदर्शन योभन्दा अगाडि कमै देखेको थिएँ। अब देश बचाउनको लागि, देशलाई अगाडि बढाउनको लागि र भ्रष्टाचार अन्त्य गर्नको लागि युवाहरू नै तातिएका छन्। अब पार्टी पार्टी भनेर युवाहरू पार्टीको पछि लाग्ने, नेताको पछि लाग्ने होइन कि उनीहरू अहिले सचेत छन्। उनीहरूमा एक किसिमको ज्ञान छ, नलेज छ। अब आफ्नो देश बचाउनको लागि उनीहरू आफै लागि परिराखेका छन् र युथहरू रोडमा आउँदैनन् भनेको अवस्थामा उनीहरू आफै रोडमा आएर चाहिँ भ्रष्टाचार विरुद्ध चाहिँ आवाज उठाइराखेका छन् र पछिल्लो समयमा भइराखेको बेथिति विरुद्ध आवाज उठाइराखेका छन्। सामाजिक सञ्जाल बन्द भइराखेको छ, देशमा भ्रष्टाचार बढिराखेको छ, नेताहरूले विलासी जीवन बिताइराखेका छन्। यो बिचमा यसको बारेमा आवाज उठाइराखेका छन् र काठमाडौँमा देखि लिएर यो भनौँ न नेपालभर नै आज चाहिँ विशाल प्रदर्शन भइराखेको छ र युवाहरूमा जोस जाँगर आएको छ। युवाहरूमा चाहिँ भनौँ न एक किसिमले चाहिँ अब देश बनाउनु पर्छ, यस्ता बुढा नेताहरूलाई चाहिँ हामीले चाहिँ तह लाउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर चाहिँ उनीहरू लागि परेका छन्।